So final guys, my new भ्लगमा सबैजनालाई स्वागत छ होइन। हजुरहरू पनि सन्चै हुनुहुन्छ होला, बट म पनि सन्चै छु। अहिले चाहिँ ठ्याक्कै 4:30 भयो होइन। म चाहिँ सुतिरहेको थिएँ, पानी परेकोले चाहिँ म सुतिरहेको थिएँ होइन। अहिले चाहिँ ठ्याक्कै घाम लाग्यो नि त, त्यही भएर चाहिँ खोला नाला बढेको छ भनेर मम्मीहरूले भन्नुभयो। त्यही भएर चाहिँ म ठ्याक्कै घर पछाडिको गुम्टीमा चाहिँ कतिको खोला बढेको छ भनेर चाहिँ हेर्न आएको छु होइन। अनि सुतिरहेको मान्छे होइन, सुतिरहेर पनि के गर्ने भनेर चाहिँ म चाहिँ अब हजुरलाई मेरो गाउँतिरको भ्यू देखाइदिउँ होइन, पानी पर्दाखेरिको नेचर कस्तो हुन्छ होइन, ट्याक्क देखाइदिउँ भनेर चाहिँ म आएको छु। अनि ल जे होस् हेर्नु, सरप्राइज जस्तो छ कि ठाउँ। ल यस्तो बबाल ठाउँ छ नि होइन, ट्याक्क हेर्नु न खोलाको आवाज होइन, सँगसँगै ट्याक्क धानहरू रोपेको होइन, चराहरूको आवाज। अनि उहाँ पारि पारि देख्नु भयो नि घर, रङ्गी बिरङ्गी घरहरू। टक्क यो भ्यू भयो, यो ओह्रालो ओह्रालो टाइपको भ्यू भयो होइन, यस्तो दामी छ होइन मेरो गाउँतिरको नेचर चाहिँ होइन। अलि पानी परेको सिजन हुँदा चाहिँ एकदमै दामी छ। अनि ट्याक्कै यो चाहिँ हाम्रो यहाँबाट मुनितिरपट्टि हाम्रो घर छ एउटा। अनि यता त हाम्रो चार पाँचवटा घर छँदैछ होइन। अनि मासतिर त घर हुने नै भयो होइन, योबाट मासतिर त हाम्रो एकदमै धेरै घर छ। यहाँबाट तलतिर चाहिँ मगर टोलहरू छ होइन। अनि यता मुनितिर चाहिँ एक्लो घर छ कि ट्याक्क, तर त्यो घरमा चाहिँ हामी चाहिँ खासै जाँदैन होइन। म ट्याक्क एक दिन गयो भने चाहिँ त्यो घरको भ्यू राम्रो तरिकाले देखाइदिनेछु। मैले भ्लग पनि हालेको छु होला, त्यो घरको हेर्नु होला होइन। अनि अहिले चाहिँ हाम्रो बेग्दीतिरका चाहिँ जे होस् यतापट्टि यो खेत चाहिँ हाम्रो बेग्दीतिरको हो होइन, तर बेग्दीतिरका चाहिँ अचम्म यो खेत चाहिँ रोपेन कि होइन, ट्याक्क एक घरले मात्र रोपेको खेत। त्यही देख्नु भयो नि उहाँ पारी चाहिँ त्यही मामाले मात्र रोप्नुपर्छ खेत होइन। अहिले चाहिँ यो खेतहरू चाहिँ सबै बाँझो भयो कि, किन बाँझो भयो भन्दा चाहिँ अहिले चाहिँ पानीहरू पनि ल्याउनलाई कुलोहरू पनि भएन होइन, कुलोहरू बनाउन पर्ने भयो। अनि सँगसँगै जतिचोटि कुलो बनाइदिए पनि त पहिरो खसेको खसै अनि कुलो बगाएको बगाइ गर्ने जस्तो भयो नि त। त्यही भएर चाहिँ खेत रोप्न अलिक सुरक्षित भएन, त्यही भएर चाहिँ खेत रोप्न छाडिदिनु भयो। किनकि अब गर्ने मान्छेहरू पनि हाम्रो गाउँमा खासै युवा केटाहरू पनि छैन होइन। युवा केटाहरू भनेको हामी दुई तिनजना मात्र हो क्या, अरू सब बुढाहरू छ होइन। अब यस्तो मान्छेहरूलाई बिरामी हुँदाखेरि पनि ट्याक्कै हेरविचार गर्ने मान्छे पनि कोही छैन क्या। ट्याक्क अब इमर्जेन्सी हुन्छ नि त होइन, ट्याक्क रातिमा कसैलाई कहाँ लिएर जानुपर्ने हुन्छ, कसैलाई कहाँ लिएर जानुपर्ने हुन्छ। हो त्यो अवस्थामा जम्मा हामी तिनजना केटाहरू छौँ क्या, अलि ठुल्ठुला भनेको। अरू सब अब पैसा कमाउनु पर्ने भएर विदेशतिर गएको छ। त्यस्तै हो, सबैको गाउँमा त्यस्तो प्रब्लम भइरहेको हुन्छ होइन। अब मेरो गाउँमा मात्र होइन, हजुरहरूको गाउँमा पनि त्यस्तो प्रब्लम भएको नै होला होइन। अनि ट्याक्क म चाहिँ यो सल्लरीपट्टिको, यो सल्लरी देख्नुभयो नि, यो वनमा मैले तपाईँलाई देखाएको छु क्या, नझुक्किनु होला। यो जनु ठुलो उहाँदेखि यहाँसम्मको वन देख्नु भएको छ नि त। यो वन चाहिँ हाम्रो चाहिँ अस्ति म च्याउ खन्न गएको थिएँ नि त, त्यही भन्नु कि बुझ्नुभयो नि। ट्याक्क उहाँ माथिदेखि यहाँ तलसम्मको वन चाहिँ त्यही हो। अस्ति यहाँ म च्याउ खन्न गएको थिएँ, मैले भिडियो पनि बनाएर हालेको छु होइन, यही वन हो। अनि टाढाबाट हेर्दा त राम्रो देखिन्छ होइन, नजिक गएर हेर्दा चाहिँ अलि नराम्रो हुन्छ कि, किन भन्दा चाहिँ भित्र हल्का खाली खाली ठाउँ छ नि त। अब तलतिर तलतिर हरियाली पनि छैन, माथितिर मात्र हरियाली हो, त्यही भएर खासै राम्रो देखिँदैन। बट अब मैले चाहिँ भनेको ठाउँमा चाहिँ मैले गएर भ्लग बनाएको होइन, मैले बनाउँछु भनेको थिएँ नि त, त्यही भएर म चाहिँ त्यहाँ गएर भ्लग चाहिँ बनाएकै थिएँ। मेरो गाउँको भ्यू हेर्न चाहनुहुन्छ भने म चाहिँ भात डाँडा भन्ने ठाउँमा जानुपर्छ कि, त्यहाँबाट चाहिँ मेरो गाउँको भ्यू चाहिँ एकदमै राम्रो तरिकाले देखिन्छ होइन। म त्यहाँ गएर पनि म 4-5 दिनपछि त्यहाँ गएर पनि भ्लग बनाएर देखाउनेछु। अब आज चाहिँ भ्याउँदिनँ किनकि 5 बजिसक्यो होइन, घर गएर पनि हल्का काम गर्नुपर्छ नि त। अनि यो चाहिँ हाम्रो मगर घर भइहाल्यो, यो पनि मगर घर हो होइन, त्यो पनि मगर घर नै हो। अनि त्यो चाहिँ मगर घर, तिन घर जति मगर छ। अनि तलको चाहिँ हाम्रै जातको सार्की नै हो। अनि यता पनि दुई तिन घर चाहिँ सार्कीको छ। यहाँबाट पनि ठ्याक्कै हाम्रो घर गाउँको आधा भेग देख्न सक्नुहुन्छ। ल यहाँ हेर्नु न, पाइपहरू यस्तो छ, टक्क लाएर हेर्नु त यो पाइपहरूको हालत। यहाँ त पहिरो खस्यो भने त पाइपहरू पुरै च्यापिन्छ नि त। अनि हेर्नु यहाँ पुरै यस्तो बाटो हिलो छ, यहाँ ठ्याक्कै एउटा पुल जस्तो बनाएको भयो भने कमसेकम बुढापाकाहरू मान्छेलाई जानको लागि सजिलो हुन्थ्यो नि त। तर त्यति हेल्प गर्न कसैले सकेको छैन क्या। अनि यो चाहिँ हाम्रो टङ्की हो होइन, यो चाहिँ हाम्रो घरमा पनि जान्छ पानी। अनि यो तलतिरपट्टि जुन गाउँ देखाएँ नि मैले, त्यो गाउँमा जाने पानी जाने टङ्की चाहिँ यही हो है। टक्कै यहाँबाट जान्छ, यो मोटो पाइप छ नि त, यहाँबाट गइहाल्छ। अनि यो मसिनो पाइप चाहिँ यो देख्नुभयो नि, यो पाइपबाट चाहिँ मेरो घर पानी जान्छ। पहाडतिरको चाहिँ हेर्नु मौसम चाहिँ यस्तै छ होइन, चिसो चिसो मौसम छ, गर्मी पनि छैन, जाडो पनि छैन होइन। बुटवलतिर त पानी परे पनि हल्का हल्का गर्मी नै छ भन्ने चाहिँ सुनेको थिएँ, साथीहरूले भनेको थियो नि त, तर गर्मी नै छ भन्ने सुनेको थिएँ। तर यता चाहिँ हाम्रो चाहिँ गर्मी चाहिँ छैन है गाइज, शीतल शीतलै मौसम छ। अनि टक्क लाएर यहाँ हेर्नु न, पानी त मोटरबाटै पनि यस्तो पानी हिँडेको क्या हाम्रो गाउँतिर चाहिँ। हेर्नु त, टक्क यस्तो गिल्लो गिल्लो छ। अनि यो चाहिँ मेरो बारी देख्नुभयो नि, यो चाहिँ मेरो बारी हो। ट्याक्क त्यहाँ चाहिँ घर छ, ऊ त्यहाँ चाहिँ यो चाहिँ बारी भयो। भाटे डाँडाको कुरा गर्थेँ नि हो, भाटे डाँडा चाहिँ उहाँ पारीको भवन छ नि, त्यही हो भाटे डाँडा भन्ने चाहिँ, देख्नुभयो नि।
ठ्याक्क त्यहाँबाट चाहिँ मेरो गाउँको आधा भेग जति देखिन्छ कि, आधा भ्यू जति, मेरो गाउँको आधा भ्यू जति सबै देखिन्छ होइन। ल यहाँ हाम्रो मम्मीले चाहिँ के भन्छ अरे अम्लिसा भन्ने चाहिँ रोप्नु भएको रहेछ होइन। टक्क यहाँ तलतिर चाहिँ यो मोटर बाटाको धरी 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 चाहिँ अम्लिसा छ। यो रोप्नुको कारण चाहिँ के हो भन्दा होइन, घाँस पनि हुन्छ अनि सँगसँगै पहिरोहरू झर्नबाट पनि जोखिम हुँदैन कि, किन भन्दा चाहिँ ट्याक्क यसको जराले चाहिँ माटो समातेर राखेको हुन्छ नि त, त्यही भएर पनि पहिरो झर्दैन। त्यही भएर चाहिँ हाम्रो मम्मीले धरी धरी टक्क लगाएर चाहिँ राम्रो गराउनु भएको छ। ठ्याक्कै गाडीहरू चाहिँ आउन चाहिँ मिल्छ है, फेरि गाडीहरू आउन बाटो बन्द गर भन्नु होला होइन, त्यस्तो चाहिँ होइन, गाडीहरू चाहिँ इजी तरिकाले आउँछ। तर यो चाहिँ हाम्रो चाहिँ बाटो पक्की गराउनको लागि चाहिँ हामीले यो छेउछेउमा रोपिदिएको, सँगसँगै घाँस पनि हुने भयो, राम्रो पनि देखिने भयो नि त। त्यही भएर चाहिँ अलि हेर्नु न टक्क यहाँ हरियाली देखेको छ होइन, माथिपट्टि टक्क मकै छ, अनि यहाँ माथिबाट मेरो आधा गाउँ पनि देखिन्छ। ल हेर्नु ल, मेरो गाउँ चाहिँ खासै राम्रो तरिकाले नदेखे पनि आधा जसम, फेरि आधा जसम मैले तलतिर देखाइसकेँ होइन, आधा जसम यहाँ माथि पनि देखिन्छ। ल हेर्नु ट्याक्क त्यो पनि उहाँ माथि डाँडा डाँडामा पनि घर छ होइन, अनि त्यहाँ माथि डाँडामा पनि घर छ, अनि यता पनि घर छ, अनि त्यहाँ उहाँ म ठुल पोखराको कुरा गर्थेँ नि, ठुल पोखरा भन्ने फेरि उहाँ माथि हो, बुझ्नुभयो नि। उहाँ माथि टक्क माथिपट्टि चाहिँ हाम्रो ठुल पोखरा भन्ने ठाउँ छ। अनि यता चाहिँ अब आज पनि पानी पर्ला जस्तो छ होइन, फेरि पनि पानी पर्ला जस्तो मौसम भइसक्यो कि। टक्क लाएर उहाँ पारीको चाहिँ मैले अघि नै तपाईँलाई भनिसकेँ कुन ठाउँ हो भनेर। अनि टक्क हेर्न उता चाहिँ कालो कालो भइसक्यो पानी पर्नको लागि। अब यता चाहिँ अहिलेसम्म हरियाली नै छ, पानी कसतिर पर्छ अब त्यो चाहिँ थाहा भएन। अब तपाईँ आफैले बुझ्नु होइन, मैले घर त्यस्तो काम हुँदा पनि काम नगरी नगरी भ्लगमा फोकस दिएको छु। त्यही भएर सबैजना सब्सक्राइब गरिदिनु होला होइन, सँगसँगै चाहिँ माया गरिदिनु होला। अनि तपाईँहरूको साथ सपोर्टले गर्दा चाहिँ मलाई केही हल्का उत्साहित हुनेछ अनि अझै भ्लगहरू सुट गर्नेछु। मलाई चाहिँ सब्सक्राइब कम भयो भनेर टेन्सन होइन कि, म चाहिँ आफूलाई कम्फर्टेबल बनाउनको लागि चाहिँ भ्लगहरू सुट गर्ने गर्छु। यहाँ चाहिँ फुलहरू चाहिँ यो चाहिँ मेरो दिदीले रोपेको हो है। ल त्यहाँ एउटा फुल छ होइन, यहाँ एउटा फुल छ, यो चाहिँ मेरो दिदीहरूले रोपेको फुल हो। अनि यहाँ माथितिर पनि टक्क बारी छ, यो चाहिँ हाम्रो बाटो हो के, टक्क यसै हुँदै चाहिँ हाम्रो चाहिँ ठ्याक्क यता जान्छ। ल यो चाहिँ हाम्रो भर्लाको रुख हो, टक्क लाएर होइन, हामी चाहिँ सेनामा यसमा चाचाइ चाचाइ खेलेर हुर्केको होइन। टक्क यो चाहिँ भर्लाको रुख हो है। अनि यहाँ चाहिँ हाम्रो केराहरू पनि पचाउन लागिसकेको रहेछ, मैले अगाडिको भ्लगमा पनि देखाएको थिएँ होइन। यो चाहिँ हाम्रो के भन्छ गरे भर्लाको रुख हेर्नु न, टक्क मैले नजिकैबाट देखाइदिन्छु। यहाँभित्र चाहिँ भित्र एकदमै लहराहरू हुन्छ कि यहाँ चाहिँ, अनि यो लहराहरूमा चाहिँ घर बनाएर खेल्न मिल्छ कि। टक्क हेर्नु न, देख्न सक्नुहुन्छ यहाँभित्र लहराहरू छ नि त, ट्याक्क अड्डिने जस्तो ठाउँ छ। त्यही भएर यहाँभित्र घर बनाएर चाहिँ हामी खेल्ने गरिन्छ कि यहाँभित्र। सँगसँगै अब यस्तो लाइफ त गइसक्यो होइन, तर बट चाहिँ साना साना कुराहरू चाहिँ याद आउँछ कि, सानामा खेलेको ठाउँहरूको कुरा चाहिँ याद आइहाल्ने भयो। अनि मेरो घर चाहिँ अब ठ्याक्कै कुरा गर्नुहुन्छ भने त्यही हो होइन। अनि यता चाहिँ अब काम गर्ने मान्छे नभएर चाहिँ यो बारी चाहिँ बाँझो छ। अब यहाँको मालिक चाहिँ उता पारी बस्नुहुन्छ होइन, तर यहाँ चाहिँ अलिक चाहिँ बाँझो भयो कि। अब मैले गर्छु भने चाहिँ अब म एक्लै पनि गर्न सक्दिनँ होइन। अब जे गरे पनि यहाँ काम छैन कि खासै, किन भन्दा चाहिँ होइन, अब पानीको भल गएको गइ गर्छ होइन, पहिरो जान्छ कि पुरै। हेर्नु न, यो अम्लिसा रोपेको छ नि, यो पनि अझै बारी नखोलोस् भनेर हो कि। यो अम्लिसादेखि यता मुनतिरपट्टि छ नि, त्यहाँ सबै कुलो जस्तो छ के। ठ्याक्कै यहाँ एकदमै ठुलो पानी आयो भने होइन, त्यो माथिबाट एकदमै ठुलो प्रेसरमा पानी आयो भने ठ्याक्कै यहाँ खोला हिँडिन्छ जस्तो हुन्छ कि। अन्त त्यही भएर मकै रोपेको नरोपेको फाइदै हुँदैन नि त। त्यही भएर चाहिँ अब हाम्रो आन्टीहरूको बारी उहाँ पारी पनि थियो होइन, अब उहाँ पनि खासै रोप्नुहुन्न, किन भन्दा चाहिँ अब गर्न जाने मान्छे छैन नि त। त्यही भएर अब हाम्रो चाहिँ उहाँ माथि माथि चाहिँ हाम्रो खरबारी छ। अब त्यता चाहिँ म खर काट्न गएको बेलामा चाहिँ भिडियो बनाउने छु। अनि घाँटी चाहिँ अझै सन्चो भएको छैन, दुखिरहेको छ होइन, त्यही भएर बोल्न पनि हल्का अनकम्फर्टेबल भएको छ कि, कस्तो अर्कै अर्कै भएको छ नि त। त्यही भएर त्यही पनि अब हजुरहरूको लागि गाउँमा कस्तो छ भनेर देखाइदिनको लागि भ्लग बनाएको। अनि पानी चाहिँ जे होस् हिजो राति एकदमै ठुलो आएको रहेछ क्या, अब यहीँबाट चिनिन्छ होइन। यहाँ चाहिँ सानो सानो पहिरो खसेको रहेछ। अनि टक्क लाएर यहाँ हेर्नु, हामीले चाहिँ यसैबाट चिनिन्छ नि त अब पानी कत्रो आएको रहेछ भन्ने कुरा त। ल हेर्नु न, अब यहाँ सम्मै गराइदिएछ हेर्नु, यत्रो माटो सबै ओगटेर लगेको छ भनेपछि त अब यसलाई सानो पानी आएको चाहिँ भन्दैन के। ल आजको भ्लग चाहिँ यति होइन, सबैजनालाई भिडियोमा लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला होइन, सबैजनालाई सपोर्ट पनि गरिदिनु होला। अनि आजको लागि चाहिँ यति, ल बाई बाई है त।